एम सुकेसे इसे।
खै दुईजना?
एभ्रिवान गुड मर्निङ, सेवा नमस्ते सबैजनालाई अनि ह्याप्पी टिका। आज चाहिँ दशमी, आज चाहिँ हाम्रो गाउँमा अब टिका चलाउन लागेको हामी चाहिँ। म अहिले अङ्कलको घरमा आइसकेको छु, सबैजना रेडी भइसकेका छौँ। अब हाम्रो टिका चल्छ, बाँकी चाहिँ टिका चलिसकेपछि देखाउँछु। हाम्रो टिका चाहिँ बाजेको घरबाट स्टार्ट हुनेछ। हाम्रो चाहिँ ल है स्वागत छ है मेरो ब्लगमा, आयो है सबजना टल्केर। शर्मिकाले हिजो अस्तिसम्म त मलाई देखा गर्दै थियो, आज त भाग्यो त उतापट्टि। आसन्तजी हाई गर्नुहोस् न त। हाम्रो बाबा आमा एउटा टिकटक बनाउँदैछ है। नक्कलीहरूको पारै छुट्टै छ। अब हामी पस्यौँ टिका लगाउनु। काली हाई गर त। हामी भित्र गयौँ, कन्या केटीहरू बस्ने ठाउँ। म बिचोस्तामा बिचो यो चाहिँ सेतो टिका चल्छ। सो यो चाहिँ टिका, यो चाहिँ फुल।
जित्यो? कहाँको जित्यो हो?
त्यही लाने सोक मोटरै।
के धेरै न फोटो त पर्दैन।
आमा चाहिँ दुईजना हतारलाई
ओइ, यो इन्डियन स्टाइलको ड्रेस चाहिँ भएन, मनै परेन। इन्डियन स्टाइलको
किन
कमल छिट्टो
भित्र मार जाति चाहिँ क्या
धप्पा
आउने
गुबङ्गा गुबङ्गा।
ओइ नाका म बाथरुममा क्या।
आशीर्वाद चाहिँ सबैलाई दिन्छ है, पाएमा दौला।
टोपी खै
के
अब चाहिँ कन्या केटाहरूको पाला सुरु भएको छ है। अब चाहिँ कन्या केटाहरूको टिका स्टार्ट भएको छ।
सिनियरिटीबाट यसरी जुनियर यहाँसम्म छन्।
मजा उड्ने नै फोटो चाहिँ
चाहिँ टिका बाबाहरूको पालो, हाम्रो बाबाको सिद्धियो, हाम्रो पापाको सिद्धियो टिका, अङ्कलको लगाउँदै हुन्छ। अनि त्यसपछि अङ्कलको पालो।
यो र सँगमा सुत्नै नदिने, सुरुमा सँगले सुत्नै दिएन, पछि भित्रै सुत्नै दिएन।
हाम्रो गाउँमा पनि पुरा तुवालो लाग्यो। योपालिको टिका चाहिँ अलिकति हिले टिका भएछ।
अनि जाने तल ओह्रालो।
आज बिहानभरि पनि पानी पर्यो। आसन त टिका त चार घरमा पो लाउनु पर्छ त हाम्रो त, अनि पैसा धेरै हुन्छ नि।
अघि नै 1000 कलेक्ट गरिसक्यो उसले।
अनि
कति भन्यो? 1000 भन्ने।
अब हाम्रो बाजेहरूकोबाट अङ्कलकोमा
सुरु पाप्लो ठाकुरमा कि पापमा लाग्यो
आज यहाँ सिधा उकालो जाने रे।
कि तलदेखि सिरियलले माथि जान्छ कि माथिदेखि सिरियलले तल आउँछ।
यस्तो हो अब हाम्रो टिका दोस्रो घर है त, हाम्रो अङ्कलहरूको घर, आन्टी। अब यहाँबाट सुरु हुन्छ है। घरपति क्या ल, आन्टीले चाहिँ जमर राख्नु भएको रहेछ, दामी भएको छ। लक्षण है
दियो मुखो
भाइ। अब हाम्रोमा चाहिँ टिका सकिसकेको छ आन्टीकोमा। भाइ फोन भाइ। अनि अब चाहिँ हामी आसन त ल, सरी कति राम्रो लाग्यो काली आज के रे। अब चाहिँ हाम्रो घरमा हो पालो टिकाको। अनि हाम्रो घरमा
दुईटा साउथ अफ्रिकन केटाहरू छ, इन्डियन छ, अनि एउटा पोलिस छ, चारजना छन्।
स्वागत छ सबजना।
अनि मेसिन
आँगनको मेन ढोकामा चाहिँ यसरी गाईको गोबरले, ए यो गोबरले गाईको गोबर यसरी टाँसिन्छ। के के ट्याम खासदिमा न टाँसेपछि
मिना दुर्गा भवानी किनी युनिभर्स
ए
दुर्गा भवानी अनि विजयादशमी
आज चाहिँ
लक्ष्मी बासवाला अब ड्युटी होला त।
नेपालीमा भन्नु नै, मेरो मान्छेले सुन्नु परेन। यो चाहिँ दुर्गा भवानीको नाममा टिका हो रे।
दुर्गा भवानी क्यानी एकालाना लक्ष्मी
आज चाहिँ दुर्गा भवानीको दशमी हो रे। अनि लक्ष्मी अडेर बसोस् भन्नको लागि टिका लगाउनु पर्छ रे। उहाँहरूले चाहिँ हाम्रो भाषामा भन्नुभएको छ, मैले त्यसलाई नेपालीमा भनेको। यसरी पैसा लगाएर दुबो, सयपत्रीको फुल, जमरा टाँस्ने चलन छ। मामा जमरा चाहिँ खोइ, अनि हाम्रोमा चाहिँ जमरा चाहिँ किन नदिनु भयो केकीलाई? जमरा एउटा छुट्यो।
दुबो जमरा बकडे हुन्छ कान्छी दुई पाया पितोको
अब यसरी टिका लगाइन्छ, फुल चढाइन्छ। दुईजना बाबा अङ्कल।
जीवला नहोला।
यहाँ चाहिँ लक्ष्मीको दुर्गा भवानीको पूजा भइसकेपछि अब हाम्रो घरभित्र इन्ट्री हुन्छ। अब टिका सुरु हुन्छ कन्या केटीबाट, सिनियर कन्या केटी।
उसलाई चाहिँ म पाने।
नमस्ते पातो। जारी अलिक गरिदिनु ठुलो भएर।
आमाको लक, आमा एउटा आमा ल्याइसक्नुभयो। कान्छी आन्टीको पालो।
अब आशिष गर्नुपर्छ, त्यसपछि टिका सकिन्छ यो घरको। हाम्रो चाहिँ नअट्ने ठाउँ भएर अलिअलि माथि माथि मान्छे। कान्छी अन्य केटाहरूको पनि टिका सकिन लाग्यो है। आमा चाहिँ हाम्रो सेकेन्ड लास्ट घर पापकान्छाको। अब चाहिँ हाम्रो टिका सकेर आशिष सुरु गरेको छ। टिकाको अन्तिममा चाहिँ यसरी आशिष गर्नुहुन्छ ठुलो मान्छेहरूले। आशिष गर्ने 3 जना। अब चाहिँ अनि टिकाहरू सक्यो हाम्रो, अब एक घर बाँकी छ, त्यसपछि हाम्रो टिका सक्छ। एभ्रिवान, अहिले चाहिँ हाम्रो माथिको 4 घरको चाहिँ सकियो टिका लगाउन। अनि अहिले चाहिँ हाम्रो कान्छा अङ्कलकोमा जाँदैछौँ। पछि हाम्रो पहिलाको पुरानो मूल घर हो त्यो चाहिँ, अनि पछि बाबाहरू सर्नु भएको हो। अनि त्यहाँ चाहिँ कोही पनि बस्नुहुन्न थियो। पछि कान्छा अङ्कलले घर बनाउनु भएको छ। के के टिका रोप्ता? ए ल, अनि त्यस्तो छ। अब त्यहाँ टिका लगाएर अनि चाहिँ सकिन्छ आजको हाम्रो दसैँको टिका। हाम्रो आन्टी अङ्कलहरूको घर यहाँ चाहिँ रहेछ हौ, खतरा भिडियो खिच्न मिल्ने ठाउँ लु। अनि यता चाहिँ बाहिर स्पेस भयो। त्यहाँ चाहिँ सुन्तलाहरूको बोर्डर छ। यही सुन्तलाहरू बेचेर हामी स्कुल पढ्थ्यौँ। स्कुल पढ्ने सिजनमा सुन्तला फल्दा चाहिँ मूल घर चाहिँ यहाँ थियो पहिला। यो चाहिँ भूकम्पपछि बनेको घर हो। त्यो मूल घर त्यस्तो त छैन। मूल घर त्यस्तो सानो दुई तला यस्तो स्टाइलमा पनि थियो, यस्तो स्टाइलमा थियो पहिलाको मूल घर हाम्रो। त्यस्तो छ। आशान्त के छ? त्यही नै होला साथीहरू, अब एकछिनपछि भेटौँ बाँकी।
ए बाप्पा तिम्रो मुर 100 ठिक्क बाप्ता ए मुर 100 ठिक्क पहिले मुर 100 ठिक्क
हाइलाई के हो त पाला बाक्सको नाकेर हेर्दा क्या एम पैसा पो भएको, एम पैसा पाएको क्लोज बुढीको बाला बाक्कालाई के पापा नै यिलाई दाजु चाचारडा नै होइन नि एक दुईटा बहिनी यसो हात पान्नु दाजु समिका खाने रे आसन त मुमुलाई समिका अच्छा मेरो ब्लगमा मेरो ह्यान्डसम भन्दै ह्याप्पी दसैँ। खतरा ह्यान्डसम थियो। किन राइटमा लेफ्ट राइटमा राखेको? लेफ्टमा राख्नुपर्छ। अँ हो नि, लेफ्टमा राख्ने हो। हामी चाहिँ है नमस्कार है। ओ हो मोडेको त मेरो छैन मुर्दाडा रुम्ने ल ठिक भयो। नाका बाटो लागेको मेना टुम्कुमी बुढा ऊ अरे टन्ना बक्का माझ म्यानेक्का। अहिले हाम्रो घरमा चाहिँ जनसङ्ख्या थपियो र उहाँहरू चाहिँ चिसो खाँदैछन्। आजको लागि चाहिँ टिका सकिएको हो, दसैँको टिका सकियो। आजदेखि चाहिँ अब पाहुना जानुपर्ने हुनसक्छ। अब आज हामी सायद मामा घर गइएन जस्तो छ। दुईजना घर गएको? ल म नि आउँछु। त्यही नै हो हाम्रो मूल घर। थाक्यो यार कसम। ल साथीहरू, अहिले चाहिँ एकदम पानी पर्न खोजे तापनि पछाडिको भ्यू बब्बाल छ। भएछ भने म टाइम ल्याप्स खिच्नेवाला छु। अनि अहिले चाहिँ म अब फर्केको, हाम्रो टिका सक्यो है आजको। अब आज मामा घर जाने भन्ने कुरा भएको थियो, सायद अब मामा घर गइँदैन होला। हाम्रोमा पाहुनाहरू पुरानो पनि छन् अनि नयाँ पनि थपिनु भएको छ। सो नयाँ बेहुला बेहुलीहरूलाई चाहिँ टिका, मतलब बिहे गरेकोहरूलाई चाहिँ टिका कै दिन टिका सकाउनु पर्छ भन्ने चलन छ हाम्रोतिर। त्यही भएर टिका चलाउनु पर्छ। सायद आज हामी मामा घर गइँदैन होला, यस्तो पानी पनि पर्दैछ, हिँडेर मामा घर जान पनि सकिँदैन। भएछ भने गाडी बोलाएर जानु पर्ला भोलि। अनि अहिलेको लागि चाहिँ हामी यहाँ पुगेका छौँ। हाम्रो आमा अगाडि अगाडि, अलिअलि दसैँ लागेको छ। आया सास बढ्यो आमा। त्यही नै हो। तपाईँहरूको कस्तो भयो दसैँ? सबैजनालाई फेरि पनि दसैँको शुभकामना। सबैजना राम्रोसँग मनाउनु होला, लिमिटमा खानु होला। दसैँलाई चाहिँ आफूभन्दा ठुलो मान्छेको हातबाट आशीर्वाद थाप्न पाउने समय हो भनिन्छ। त्यही भएर हाम्रो दसैँ जहिले पनि यस्तै नै हो, यसरी नै मान्छौँ, रमाइलो हुन्छ। सबैजनाले आफ्नो अवस्था अनुसारले राम्रोसँग मान्नु होला। अहिले चाहिँ हामी होइ हजुर त्यही नै हो। बाँकी आज दिनभरि के के हुन्छ सब पोस्ट गर्नेवाला छु। नाके माम जेठी।
गचो गनुङ गट इति टु गट
ओहो भ्यू त कस्तो बबाला छ आज।
इति टु गट।
हाल त हाम्रो आमाजी जाँदै हुनुहुन्छ, थकाइ लाग्यो मम्मी, हाम्रो घर पुग्न लाग्यो है त। त्यही नै हो, अब आमा एक लट सुत्नुहुन्छ, हामी पनि एक लट सुत्छौँ, भन्दा पनि हामी चाहिँ रेस्ट गर्छौँ। See you there, bye. Momo नमस्ते। मोमो एखालाई बङ्गाई कोही त नमस्ते। कान्छी नमस्ते। आसन्त नमस्ते। नमस्ते। जेजी हाई। मन्जु नमस्ते, स्वागत छ है। समीर नमस्ते। ए कान्छीको कसले नछुटे त थाइ।
कति समात्नु त भाइ?
पापा कान्छी र आन्दिन के पाहुना दुम त मुको प्लान तिम। पाहुना यस्तो हालत छ हेर हाम्रो घरको पाहुनाहरूको बेजोग। पाहुनाहरूको ढोक टिकाको चलन सुरु भएको छ है। कालो नयाँ बेहुली, नयाँ बेहुली, नयाँ बेहुला, नयाँ बेहुला।
12 महिना बसे कम्ती दशमी के राजा उजाड दशा भवानीको टिका, जेठ समानीको टिका लिँदै उज्यालो देखे बसेको उज्यालो देखे समानी रुम खमुन खुनिला काँसा खुनि तामा खुनि कुनि
मामा गुडा दस भन्दा टिका पाती निकीमा रङ्गुरा दसैँकै टिका पाइमा होला दसैँकैमा पाइ क्या छ घर बस्छ टिका चाहिँ फेरि।
कौको समानीको कौ
अब चाहिँ टिका सकेर आशिष गाउन लाग्नु भएको छ। अनि आशिष गइसकेपछि सक्यो हाम्रो घरको।